नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल जेठ 19 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ सदा जस्तै म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ तसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र हरेक दिन जस्तै आज पनि सद्धर्म श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना गर्दै आजको देशनामा स्वागत गर्न पनि चाहन्छु। त उपासक उपासिकाहरू, हामी महाश्रावक चरित्र कथा देशना अन्तर्गत कुटिकण्ण सोण महाश्रावकको बारेमा देशना गरिरहेका छौँ, जसले पद्मोत्तर तथागत भगवान शास्ताको सामुन्ने कल्याणभाषी श्रमण भिक्षुहरूमध्येमा सर्वश्रेष्ठ भिक्षु बन्न सकौँ भनेर प्रार्थना गरेर आउनुभएको थियो। कल्याणभाषी यानि कि सबैको लागि मधुर सुभाषित मिठो स्वरमा सधर्म देशना गरेर सबैको हित सुख कल्याण गर्ने भिक्षुहरूमध्येमा सर्वश्रेष्ठ भिक्षु बन्न पाऊँ भन्ने प्रार्थना गरेर आएका भिक्षु, जसलाई हामी कल्याणभाषी भनिन्छ, मधुर स्वरका धनी हैन, सुभाषित वचनका धनी, मिठो तरिकाले धर्मदेशना गरेर सबैको हित सुख कल्याण गर्ने भिक्षुको रूपमा अग्रस्थान प्राप्त गर्न सकौँ भनेर प्रार्थना गरेर आएको व्यक्ति र काली उपासिका गर्भधारण गरिरहेकै बेलामा श्रोतापन्न भएको थियो। यानि कि आमाको गर्भमै बसेर भगवान बुद्धको धर्मचक्र प्रवर्तन सूत्र देशना सुनेर आएको श्रावक हो यो कुटिकण्ण सोण महाश्रावक चाहिँ हैन। त्यसैले उपासक उपासिकाहरू आफ्ना छोरा छोरीहरू सन्तानहरूलाई मङ्गल कल्याण जे गर्ने हो भने तपाईहरूले आफ्नो गर्भदेखि नै उसको स्याहार सुसार संस्कार हामीले दिनुपर्छ, उसलाई त्यसरी हुर्काउनुपर्छ। त्यसैले भगवान बुद्धको यो शासनमा पनि गर्भवती महिलाहरूले धर्म उपदेश सुन्नु, ध्यान बस्नु हैन, धर्मका कार्यहरू गर्नु, पाठहरू गर्नु, परित्राणहरू सुन्नु भनेर हैन कल्याण हुन्छ भन्ने कुराहरू उल्लेख पाइन्छ, जसले गर्दाखेरि गर्भैबाट तपाईँको बालकले त्यो संस्कार बोकेर आउँछ क्या, तपाईँ सुनेर आउँछ। अब यो कुटिकण्ण हेर्नुहोस् न, तपाईँको गर्भमै तपाईँको भगवान बुद्धको पहिलो धर्मचक्र उपदेश सुन्न पाएको गर्भमा बसेर। आमा चाहिँ त त्यही धर्मचक्र प्रवर्तन सूत्रको त्यो यक्षहरूको बिचमा त्यो छलफल हुँदाखेरि हैन, त्यो धर्मचक्र प्रवर्तन सूत्र भगवान बुद्धको पहिलो देशना छलफल गरेको सुन्दा सुन्दै आमा चाहिँ श्रोतापन्न भएको। आमाले त्यसरी त्यो यक्षहरूको बिचमा त्यसरी छलफल गरिरहेको त उसले पेटमा बसेर पनि सुनिरहेको भयो नि त हैन। त्यसैले संस्कार भएको व्यक्ति हो यो चाहिँ कुटिकण्ण। अब कुटिकण्णको बारेमा हिजो हामीले उसको नाम कसरी रहन गयो, खासमा कुटिकण्ण हो। यो चाहिँ कोटी मूल्य पर्ने कानको मुन्द्री लगाउने व्यक्ति भएको कारणले गर्दाखेरि कुटिकण्ण कुटिकण्ण हुँदा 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 कुटिकण्ण हुन गएको भन्ने कुरालाई यहाँ उल्लेख गरिएको पाइन्छ भने उसको नाम अब सुवर्णकाय जस्तो तेजिलो शरीर भएर जन्मेको कारणले गर्दाखेरि स्वर्ण भनेर चाहिँ नामाङ्करण गरेको थियो। स्वर्ण कुमार अब तपाईको बिस्तारै हुर्कँदै बढिसकेपछि 1 करोड जाने हैन, 1 कोटी मूल्य पर्ने कानमा मुन्द्री लगाउने भएको कारणले गर्दाखेरि कुटिकण्ण सोण, कुटिकण्ण सोण कुमार भनेर चाहिँ नाम रहन गएको हो। हिजो हाम्रो देशना यहाँसम्म टुङ्गिएको थियो हैन। अब उसको आमा अवन्ती नगरको कुरो र घर हैन तपाईको चाहिँ फर्किसकेपछि यो कुरो र घर नगरको नजिकैको एउटा पवत भन्ने पर्वतमा त्यति बेला भगवान बुद्धका महाश्रावक महाकात्यायन महास्थविर पनि त्यहाँ बसिरहनु भएको थियो। यो कुरो र घर नगरमा खासै भिक्षुहरूको बास थिएन, त्यसैले त्यहाँ धर्मको पनि त्यति साह्रो प्रचार प्रसार त भएको थिएन। किन भन्दाखेरि भिक्षुहरू नभइसकेपछि भगवान बुद्धको सत्य धर्मलाई सदा सर्वदा जीवित राखिरहन गाह्रो नै पर्छ। अब भिक्षुहरू हुँदा हुँदा त तपाईँको गाह्रो भएको बेलामा यो कुरो र घर नगरमा खासै भिक्षुहरू थिएन, थोरै मात्रै भिक्षुहरू थिए। र यो महाकात्यायन भिक्षु कस्ता भिक्षु भन्ने कुरा महाश्रावक नै हो उहाँ पनि। कस्ता भिक्षु त भन्दाखेरि संक्षिप्त रूपमा गरिएको देशनालाई विस्तारपूर्वक बुझ्न सक्ने क्षमता भएको भिक्षु हो नि त हैन। संक्षिप्त रूपमा देशना गरिएको धर्मलाई विस्तारपूर्वक जानेर अरूलाई पनि विस्तारपूर्वक बताउन सक्ने क्षमता भएको भिक्षुहरू मध्येमा अग्रस्थान प्राप्त भिक्षु हो यो चाहिँ महाकात्यायन महास्थविर भन्थे चाहिँ हैन। त्यति बेला उहाँको चाहिँ अलिकति कस्तो छ त भन्दाखेरि मान्छेहरूलाई विस्तारपूर्वक व्याख्या गर्न सक्ने क्षमता पनि भएको भिक्षु भएको कारणले गर्दाखेरि जहाँ जहाँ धर्मको बिउ छैन, जहाँ जहाँ धर्मको बिउ अभाव छ, त्यस्ता त्यस्ता ठाउँमा गएर तपाईँको धर्म प्रचार प्रसार गर्ने हैन। अनि जुन जुन मान्छेहरूको हृदयमा धर्मको बिउ रोप्न बाँकी छ त्यस्ता त्यस्ताहरूलाई धर्मको बिउ रोप्ने उहाँको चाहिँ अलिकति कल्याणकारी चेतना थियो। त्यसैले चाहिँ उहाँ चाहिँ कहाँ गएर बस्नुभयो त भन्दाखेरि चाहिँ कुरो र घर नगरमा गएर बस्नुभयो, जहाँ चाहिँ भिक्षुहरू नै थिएन, थोरै छ भने पनि थोरै भिक्षुहरू भएको ठाउँमा। त्यसरी उहाँले त्यहाँ चाहिँ धर्म प्रचार प्रसार गरिरहनु भएको थियो। त्यहीँ बसेर हैन, त्यहीँ जग हालेर यो ठाउँमा धर्मको बिउ छरेर, यहाँ बिउ मात्र छर्ने कुरा होइन। उहाँको सिद्धान्त कस्तो त भन्दाखेरि जसरी चाहिँ हामीले बालक जन्माइसकेपछि त्यो आमा बुवाको त्यो बालकलाई हुर्काउने कर्तव्य धर्म पनि हुन्छ हैन। त्यसैले चाहिँ बिरुवा रोपेर मात्र भएन, त्यसलाई मलजल गरेर त्यसलाई आफ्नै खुट्टामा उभ्याउन सक्ने गरी मलजल गरेर वृक्ष बनाएर मात्रै छोड्ने उहाँको चाहिँ त्यस्तो स्वभाव थियो हैन। त्यसैले चाहिँ उहाँ कुरो र घर नगरमै बस्नु भएको थियो। भगवानबाट धेरै टाढा पर्छ त्यो चाहिँ हैन, भगवानबाट धेरै टाढा। अनि त्यति बेला अब त्यही कुरो र घर नगरमा काली उपासिका पनि थियो। काली उपासिका त तपाईँको श्रोतापन्न भइसकेको व्यक्ति उपासिका हो नि त। श्रोतापन्न भइसकेको उपासिका भनेपछि त बुद्ध धर्म सङ्घको शरणमा त दत्त चित्त हुने नै भयो, दानशील भावनादि कुशल कर्ममा पनि दत्त चित्त हुने नै भयो हैन। श्रद्धा शील हैन समाधि प्रज्ञा विमुक्तिको मार्गमा त दत्त चित्त हुने नै भयो। श्रोतापन्न भइसकेपछि त उनीहरूको त श्रद्धा कम हुने नै भएन।
त्यसैले चाहिँ काली उपासिकाले महाकात्यायन भन्तेलाई सेवा उपस्थान गर्नुहुन्थ्यो। चतुर्प्रत्ययद्वारा सेवा उपस्थान गरेर बुद्ध शासन चिरस्थायीको लागि योगदान पुर्याइरहनु भएको थियो। जसरी महाकात्यायन भिक्षुले धर्मको बिउ नभएको ठाउँमा बास बसेर विहार गरेर हैन धर्मको बिउलाई मलजल हाल्दै वृक्ष बनाउने उहाँले चाहिँ योजना बनाइरहनु भएको छ भने उहाँ उपासिकाले पनि भन्तेको त्यो जुन महान उद्देश्य छ त्यसलाई चाहिँ टेवा पुर्याउनु पर्छ भनेर चतुर्प्रत्ययद्वारा सेवा उपस्थान गरिरहनु भएको थियो। त्यसैले बेला बखतमा भोजन दान गर्न जाने र आफ्नो गृहमा पनि भोजन निमन्त्रणा गर्ने यो कार्यहरू चाहिँ चलिरहेको थियो हैन। काली उपासिकाले महाकात्यायन भन्तेलाई त्यसरी चाहिँ भोजन दान गर्ने, भोजन दान बोलाउने हैन, चतुर्प्रत्ययद्वारा सेवा गर्ने, उपस्थान गर्ने कार्यहरू गरिरहेको थियो। त्यसरी गर्दै गर्दाखेरि चाहिँ यो कुटिकण्ण सोण उसको जुन छोरा छ, काली उपासिकाको छोरा छ, ऊ पनि अब गर्भदेखि नै संस्कार बोकेर आएको भएर होला, महाकात्यायन भन्ते आयो भने बडा अनुशासनपूर्वक आमाको कार्यमा हाटेमालो गर्ने हैन, आमाको भोजन दान गर्ने, भोजन दान दिन जाने, त्यो हरेक कार्यमा साथ सहयोग दिएर महाकात्यायन भन्तेसँग बडा नजिक बसेर धर्मदेशनाहरू सुन्थ्यो उसले। गर्भदेखि नै तपाईँको धर्मचक्र प्रवर्तन सूत्र देशना हैन राम्रोसँग सुनेर आएको भयो हैन। आमा त श्रोतापन्न भएको आएर भयो, श्रोतापन्नको छोरै भयो ऊ। अब आमाले पनि उसलाई राम्रै संस्कारमा हुर्कायो र उसले चाहिँ सत्सङ्गत पनि राम्रै पायो। महाकात्यायन भन्ते जस्तो सत्सङ्गत पाएर हुर्के बढे हैन। अब भोजन दान गर्दै गर्दाखेरि अनुमोदन देशना भनेर महाकात्यायन भन्तेले बडा मधुर स्वरमा मिठासपूर्ण तरिकाले देशना पनि गर्नुहुन्थ्यो। यो बालक, जो बालक चाहिँ कुटिकण्ण सोण छ, ऊ पनि भन्तेको उपदेश सुन्ने भनेपछि त बडा मक्ख परेर पलेती कसरी बसेर एक चित्त लगाएर हैन चल्दै नचलिकन आनन्दले धर्मदेशना पनि सुन्नुहुन्थ्यो। अनि बिस्तारै सानो बेलामा पनि धर्मदेशना त सुन्थ्यो हैन, तर त्यो धर्मदेशनालाई सानै बेला भएको कारणले गर्दाखेरि उसले चाहिँ अलिकति चिन्तन मनन त गर्थ्यो। बाल्यकालदेखि नै धर्मदेशना सुनिसकेपछि यो धर्मदेशनाको अर्थ के हो, यसले के भन्न खोजेको र नबुझेको कुरा आफ्नो आमालाई सोध्ने र आमाले पनि आफ्नो छोरालाई मैत्री राखेर बताउने, भन्तेले भन्नु खोज्नु भएको यो देशनाको तात्पर्य यो हो है छोरा भनेर। अब आमा त श्रोतापन्न भइसकेको व्यक्ति भएको कारणले गर्दाखेरि त छोरालाई पनि बडा उसले बुझाउन सक्ने, सम्झाउन सक्ने, भाइ धर्म पायो भने छोराछोरीहरूलाई पनि सम्झाउन सकिन्छ नि। अनि हामी चाहिँ अब सम्झाउन नसकेपछि छोराहरू अतेरी भयो, छोराहरू यस्तो भयो उस्तो भयो भनेर मात्र कराएर बस्छ। आफू पनि सम्झाउन सक्ने क्षमतावान हुनुपर्छ। त्यस्तो धेरै कुराहरू सिक्नुपर्छ, बहुश्रुतवान हुनुपर्छ हैन। अब आमा त श्रोतापन्न भइसकेको, त्यसमाथि बुद्ध शासन चिरस्थायीको लागि योगदान पुर्याइरहेको, महाकात्यायन भन्तेले चतुर्प्रत्ययद्वारा सेवा गरिरहेको, निरन्तर रूपमा चाहिँ श्रमण भिक्षुसँग सङ्गत पनि भएको कारणले छोरालाई पनि सङ्गत गराउने अवसर पायो उसलाई हैन। छोरा पनि कस्तो भन्दाखेरि संस्कारी, आनन्द तरिकाले धर्मदेशना सुन्दा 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 अन्तस युवावस्थामा पुग्यो। युवावस्थासम्म पनि धर्ममै मन लगाएर धर्मकै काम गरेर धर्म श्रवण गर्दै गर्दै हुर्केको हो नि त। अब उसको जीवनमा केही अभाव थिएन हैन, धनी मानी हैन, श्री सम्पत्तिले परिपूर्ण भएको, धन सम्पत्तिले परिपूर्ण भएको। त्यसैले त कानमा 1 करोडको त तपाईँको 1 कोटी भनेको 1 करोड हो, त्यसको त्यस्तो त मुन्द्री लगाउन पाउने भनेपछि अब कति धनी होला हैन। एकदमै सुखशैलमा पनि हुर्केको हैन। अब उसको धन भए जस्तो मन पनि थियो। त्यसैले त काली उपासिकाले चाहिँ भन्तेलाई चाहिँ पुराका पुरा चाहिँ व्यवस्था गर्न पाएको। यो एकजना दाता माटा भने जस्तो हैन, सारा तपाईको व्यवस्थापन गर्ने। त्यसमाथि त्यो कुरो र घर नगरमा तपाईको भिक्षुहरू पनि देख्न मुस्किलै थियो। त्यस्तो ठाउँमा गएर महाकात्यायन भन्तेले धर्म प्रचार गरेर आफू पनि त्यहीँ बसेर बास बसेर कल्याण गर्नुपर्छ भनेर त्यहीँ बसेर तपाईको धर्म प्रचार प्रसार गरिरहेको हो नि त। त्यसैले हामीले धर्म प्रचार प्रसार गर्दाखेरि पनि तपाईको चाहिँ यो बिरुवा रोपिसकेपछि त्यसलाई वृक्ष बनाउनु पर्छ भन्ने भगवान बुद्धको शिक्षा छ। कतै तपाईँ धर्म प्रचार गर्न जानुभयो भने त्यहाँ चाहिँ अलिकति बिउ छरेर वृक्ष बनाएर आउनुपर्छ हैन भन्ने हुन्छ। अब यता पनि वृक्ष रोप्यो हुर्काएन, यता पनि बिउ छर्यो हुर्काएन भन्यो भने त त्यसको त कुनै अर्थ भएन नि त, हैन र? अनि त्यसरी कुटिकण्ण सोण कुमारले एक दिन चाहिँ मनमा अलिकति युवा अवस्थामा पुगिसकेपछि एकचोटि चाहिँ चिन्तन मनन गर्न थाल्यो। महाकात्यायन भन्तेले भोजन दान गर्दाखेरि जुन अनुमोदन देशना गर्नुहुन्छ कि यो संसार अनित्य हो, दुःख हो, अनात्मा हो, नित्य शाश्वत स्थिर भनेको के नै छ र? यस्ता विषयलाई हामीले सुख भनेर कसरी मान्न सकिन्छ? यो नित्य शाश्वत स्थिर नभएको चिजहरू, अनित्य भएका चिजहरू त दुःख नै हो। अनि यो अनित्य र दुःख भएको स्वभावहरूलाई यो म मेरो भनेर कसरी ग्रहण गर्न सक्नु? न म छ न मेरो छ। म भइदिएको भए, मेरो भइदिएको भए हैन दुःखै हुँदैन थियो। म मेरो भनिसकेपछि त मैले भने जस्तो हुनुपर्ने हो नि त। तर यहाँ त संसारमा आफूले भने जस्तो त छैन त, हैन? एउटा शरीरको एउटा रौँ पनि आफूले भने जस्तो छैन भनेपछि यो संसारमा आत्मा भनेर कसरी हुन सक्छ र? ए कारण कार्य धर्म मात्रै रहेछ, हैन, स्वभाव धर्म मात्रै रहेछ। यस्तो संसारमा यो अनित्य दुःख अनात्माले भरिएको यो संसारमा के म मेरो भन्दै बाँच्ने, के लोभ लालच र मान अभिमान घमण्ड पालेर बाँच्ने, हैन? यो चाहिँ दृष्टि, यो मान के को लागि? ए उसले चाहिँ चिन्तन मनन गर्न थाले, बुझ्न थाले। एकचोटि चाहिँ धेरै चिन्तन मननमा डुबिसकेपछि यो कुटिकण्ण सुवर्ण कुमारले महाकात्यायन भन्ते कहाँ गएर वन्दना सत्कार गरिसकेपछि भन्ते आज म तपाईसँग एउटा प्रार्थना गर्न आएको। मैले तपाईँको धेरै उपदेशहरू सुने, हैन? म स्वयं आएर पनि सुने, आमासँग पनि आएर सुने, घरमा पनि तपाईँ बोलाउनु भयो, त्यहाँ पनि धर्मदेशना सुने, जति पनि धर्मदेशनाहरू सुने, अन्तत संसार त अनित्य दुःख अनात्मा नै रहेछ, हैन? तपाईँको धर्मदेशना सुन्दा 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 मलाई कस्तो लाग्यो त भन्दाखेरि ब्रह्मचर्य धर्म पालन गर्न घर गृहस्थमा बसेर सजिलो भन्ने छैन, हैन? त्यसैले म पनि ब्रह्मचर्य धर्मलाई पालन गर्नको निमित्त प्रव्रजित भएर नै यस धर्ममा म पनि लाग्दछु भन्ते। म पनि अब तपाईँ जस्तै त्यागी भएर प्रव्रजित भएरै तपाईँले देशना गर्नुभएको धर्मको आचरण गर्छु, पालन गर्छु, धारण गर्छु, अध्ययन गर्छु, अभ्यास गर्छु। तपाईँले देशना गर्नुभएको धर्म गृहस्थमा बसेर धारण पालन गर्न सजिलो भन्ने छैन। त्यसैले मैले निर्णय गरेँ कि म अब प्रव्रजित भएर नै यस धर्मको अध्ययन र अभ्यास गर्छु भन्ते, मलाई प्रव्रजित गराइदिनुस्, म प्रव्रजित हुन चाहन्छु भनेर तपाईँको भन्तेसँग प्रार्थना गर्न गयो। अनि महाकात्यायन भन्तेले त यो बालक कस्तो छ, बच्चैदेखि हुर्केको देखेको बालक हो, यस्तो सुख शैलमा यस्तरी चाहिँ मोज मस्तीमा हुर्केको बालक हो नि त यो, हैन? धनी मान्यको छोरो, सुकुमार शरीर भएको, हैन, तपाईँको चाहिँ कोमल शरीर भएको, मुलायम शरीर भएको, सुख शैलमा हुर्केको, दुःख भनेको कहिले पनि देख्दै नदेखेको, अभाव भनेको कहिले पनि देख्दै नदेखेको यो बालक, यो कुटिकण्ण सोणले कसरी प्रव्रजित जीवन बिताउन सक्ला, हैन? अब त्यसको लागि फेरि आमा बुवाको पनि अनुमति चाहिन्छ। अनि महाकात्यायन भन्तेले के भन्नुभयो त भन्दाखेरि, हे कुटिकण्ण सोण, प्रव्रजित हुन त्यति सजिलो छैन है। तिमी धनी मानेको छोरो, सुख शैलमा हुर्केको, दुःख भनेको पटक्कै थाहा नपाएको, दुःखको मुहार भनेको कहिले हेर्नै नपरेको, शरीर पनि मुलायम कोमल सुकुमार भएको, त्यसैले तिमीले प्रव्रजित जीवन बिताउनको लागि सक्दैनौ होला, कठिन छ तिम्रो लागि चाहिँ। बरु घर गृहस्थीमै बसेर पुण्य धर्महरू कुशल धर्महरू सम्पादन गरी बस, तिमीलाई त्यही ठिक होला। फेरि प्रव्रजित हुनको निमित्त आफ्ना आमा बुवाको अनुमति पनि चाहिन्छ। तिमी जस्तो छोरोलाई आमा बुवाले अनुमति देला नदेला त्यो आफ्नै ठाउँमा छ। किन तिमी घर गृहस्थीमै बसेर पुण्य धर्म सञ्चित गरेर बसौँ भन्ने चेतना राख्दैनौ? तिमी घर गृहस्थीमै बसेर पुण्य धर्म सम्पादन गरी बस भनेर महाकात्यायन भन्तेले त्यो प्रार्थनालाई स्वीकार्नु भएन, तारिदिनु भयो। अब महाकात्यायन भन्ते मात्रै थियो त्यहाँ कुरो नगरमा, होइन? अब भन्तेले नै त्यसो भनिसकेपछि कुटिकण्ण सोण कुमारको प्रार्थना पुरा भएन, उसको इच्छा इच्छामै सीमित रह्यो, उसले दबाएरै बस्यो। अब भन्तेले नै त्यसो भन्नुभयो, भन्तेले नै त्यसो भन्नुभयो भन्दै उसले चाहिँ घर गृहस्थमै बसेर कुशल धर्महरू सम्पादन गर्दै बसे। दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने, भगवान बुद्धका गुणहरू स्मरण गर्ने, भन्तेको सेवा गर्ने, उपस्थान गर्ने कार्य गर्दै गर्दै समय बिताए। तर उसको प्रव्रज्या हुने जुन इच्छा आकांक्षा चाहना छ त्यो भने कहिले पनि मरेको हुँदै होइन। हृदयभित्र झन्झन झन्झन जीवित हुँदै जीवित हुँदै, होइन, झन्झन झन्झन त्यो त हुर्किँदै आयो त्यो इच्छा आकांक्षा। र दोस्रो पल्ट पनि गएर महाकात्यायन भन्तेलाई कुटिकण्ण सोण कुमारले के भने त भन्दाखेरि, भन्ते दोस्रो बार पनि म तपाईँलाई प्रार्थना गर्न चाहन्छु, म साँच्चैकै प्रव्रजित भएर नै जान चाहन्छु। म यो घर गृहस्थमा गएर पुण्य सञ्चय गरेर पुगेन मलाई, म प्रव्रजित भएरै यो अमृत पदको अध्ययन र अभ्यास गर्न चाहन्छु। घर गृहस्थमा गएर यो ब्रह्मचर्य पालन गर्नुपर्ने धर्म पालन गर्न गाह्रो छ भन्थे। त्यसैले तपाईँसँग म दोस्रो बार पनि प्रार्थना गर्न आएको, मलाई प्रव्रजित गराइदिनुहोस्, म प्रव्रजित हुन चाहन्छु, म तपाईँसँग थुप्रै कुराहरू सिक्न चाहन्छु, हैन? तपाईँले देशना गर्नुभएका धर्महरू मनमा सुनेर मलाई त प्रव्रजित हुन मात्रै मन लाग्छ, प्रव्रजित हुन मात्रै मन लाग्छ। अब मैले के गर्ने? म त नभइकन हुँदै हुँदैन, अब म त यही धर्ममा लागेर म अध्ययन गरेर अभ्यास गरेर लाग्नुपर्ने भयो भन्थे, म त प्रव्रजित नै हुन्छु भनेर फेरि प्रार्थना गर्न गए। अब भगवान बुद्धको धर्मदेशना जति जति सुन्यो झन्झन प्रव्रजित हुन मन लाग्यो, झन्झन प्रव्रजित, उसले झन्झन धर्मका कुराहरू बुझे। अब महाकात्यायन भन्थे फेरि धर्मदेशना गर्नमा विस्तारपूर्वक धर्मदेशना गर्न सक्ने उहाँ फेरि, होइन? अनि महाकात्यायन भन्तेले कुटिकर्ण सोण कुमारलाई के भने त भन्दाखेरि, हे कुटिकर्ण सोण कुमार, तिमीले दोस्रो बार पनि मधुर स्वरमा मिठासपूर्ण तरिकाले सुभाषित तरिकाले मैत्री चित्त राखेर दोस्रो बार पनि प्रार्थना गर्न आयो बा, हैन? मैले पहिलोपल्ट प्रव्रजित हुनको लागि इन्कारै गरेको थिएँ, घर गृहस्थीमै बसेर पुण्य सञ्चित गर्दै बस भनेर भनेको पनि थिएँ। हे कुटिकण्ण सोन कुमार, दोस्रो बार पनि म तिमीलाई त्यही कुरा दोहोऱ्याउँछु। तिमी धनी मानेको छोरो, सुकुमार शरीर भएको, मुलायम कोमल शरीर भएको, दुःख भनेको फितिक्कै नबुझेको, नदेखेको, हैन, केही अभाव भनेकै छैन जिन्दगीमा। प्रव्रजित जीवन बिताउन तिमीलाई गाह्रो हुन्छ, कठिन हुन्छ, हैन? त्यसैले तिमी घर गृहस्थीमै बसेर पुण्य धर्म सञ्चय गरेर बस। म फेरि दोहोऱ्याउँछु है सोन कुमार, म फेरि दोहोऱ्याउँछु, प्रव्रजित हुन त्यति सजिलो छैन, जति बाहिरबाट देखिन्छ त्यति सजिलो छैन। दोस्रो बार पनि म त्यही कुरा बताउँछु, भन्छु, हे सोन कुमार, घर गृहस्थीमै बसेर पुण्य सञ्चित गर्दै बस भनेर भने। ला, भन्तेले त दोस्रो बार पनि मलाई इन्कार गर्नुभयो। प्रव्रजित हुन गाह्रो छ, प्रव्रजित हुन गाह्रो छ मात्रै भन्छ, हैन? गाह्रै कुरा किन नगरौँ र, सजिलो कुरा त सबैले गर्छ त, कठिनै काम किन फत्य नगरौँ, सहज काम त सबैले गर्छ त। म अरू जस्तो भएर त जीवनयापन गर्न सक्दैन, म साधारण मान्छे त हो नै होइन भने जस्तो उसलाई लाग्थ्यो, हैन? उसले त धेरै धर्मका कुराहरू सुनेर आएको छ, हैन? संस्कार पनि बटुलेको छ, पुण्य पनि बटुलेर आएको छ। अब पूर्वजन्ममा त्यसरी प्रार्थना पनि गरेर आएको भएको कारणले गर्दाखेरि उसलाई त प्रव्रजित हुने, प्रव्रजित हुने, प्रव्रजित हुने, किन त भन्दाखेरि गौतम बुद्धकै शासनकालमा कल्याण भाषी श्रमण भिक्षुहरू मध्येमा सर्वश्रेष्ठ भिक्षु बन्नु पर्ने उसलाई हुने समय पनि त्यही हो। त्यसैले उसले कर्म संस्कारले घचेटेको के, घचेटेको मात्र उसलाई कर्म संस्कारले जाओ प्रव्रजित हुन जाओ, तिम्रो प्रार्थना पुरा गर, पुरा गर भने जस्तो गरेर त्यसरी हामीले प्रार्थना गरेर आयो, पुण्य सञ्चय गरेर आयो भने त्यो पुण्यले नै हामीलाई त्यो सम्यक मार्गमा डोराउँछ क्या, तपाईँको घचेट्दै लान्छ क्या, प्रेरणा दिँदै घचेट्दै प्रोत्साहित गर्दै उतैतिर धकेल्छ क्या तपाईँको। दोस्रो बार पनि इन्कार गरिसकेको कारणले गर्दाखेरि अब भन्तेले नै तपाईँको प्रव्रजित गर्छु नभनेसम्म त कसरी प्रव्रजित गर्ने, अब गृहस्थीहरू आफै त प्रव्रजित हुनु मिल्दैन, हैन? त्यसपछि उसले आमा कहाँ गएर पनि कुरा बुझे, म त प्रव्रजित हुन चाहन्छु, के आमा म प्रव्रजित हुन सक्दैन र? महाकात्यायन भन्तेले त मलाई दोस्रो बार पनि इन्कार गरिदिनु भयो। तिमी जस्तो धनी मानी छोरो, सुखशैलमा हुर्केको, हैन, अभाव भनेकै थाहा नभएको, सुकुमार कोमल, हैन, मुलायम शरीर भएकोले प्रव्रजित जीवन बिताउन कठिन हुन्छ, गाह्रो हुन्छ। बाहिरबाट देखे जस्तो प्रव्रजित जीवन त्यति सजिलो छैन है। त्यसैले घर गृहस्थीमै बसेर मलाई चाहिँ पुण्य सञ्चय गर्नु भनेर त्यो महाकात्यायन भन्तेले दोस्रो बारसम्म पनि मलाई इन्कार गरी पठाउनु भयो, आमा के म प्रव्रजित भएर यो भगवान बुद्धको यो चाहिँ सधर्मको अध्ययन र अभ्यास गरेर म पनि यो संसारको उद्धार गर्न म सक्दिनँ र आमा भनेर भने। अब आमा त श्रोतापन्न भइसकेको, मेरो छोरोको मनमा प्रव्रजित हुने इच्छा पो जागेको रहेछ बा। आहा, कति राम्रो कुरा सुनायो छोरा तिमीले, राम्रो कुरा सुनायो त तिमी, साँच्चै तिमी प्रव्रजित हुन मन लागेको हो त? हो आमा, मैले दोस्रो बारसम्म महाकात्यायन भन्तेलाई प्रार्थना पनि गरिसकेँ, तर भन्तेले मलाई स्वीकृति दिनु भएन, हैन? गृहस्थीमै बसेर कुशल पुण्य गर्दै बस भन्छ, के म साँच्चैकै प्रव्रजित हुन नसक्ने नै हो कि के हो आमा? जहिले पनि तिमी जस्तो धनी मानेको छोरो, मुलायम शरीर भएको, कोमल शरीर भएको, सुकुमार शरीर भएको, दुःख भनेको देख्दै नदेखेको, हैन, यस्तोले प्रव्रजित जीवन बिताउन गाह्रो हुन्छ भनेर मात्र भन्छ। आमा म सक्दैन भने। आमा चाहिँले भन्यो, छोरा गर्यो भने नसक्ने के छ र संसारमा, गर्यो भने नसक्ने के छ र?
राजा महाराजाहरू पनि भगवान बुद्धको शासनमा प्रव्रजित भएर आफ्नो जीवनलाई धन्य बनाएर गएको छ। हो, तिमी अभावपूर्ण जीवन भनेको देख्दै नदेखेको, सुकुमार कोमल शरीर भएको, त्यसैले महाकात्यायन भन्तेले त्यो देखेर गृहस्थीमै बसेर पुण्य सञ्चय गर्दै बस्नु भनेको होला। जाओ फेरि एकचोटि तेस्रो बार पनि प्रार्थना गरेर आओ। पहिलो बार दोस्रो बार त प्रार्थना गर्यो छोरा, तिमीले तेस्रो बार पनि प्रार्थना गरेर जाऊ, भिक्षु बन्छु भनेर आमाले प्रोत्साहन गरेर तपाईँको चाहिँ अब घचघच्याट्यो। कुनै पनि आमा बुवाले त्यसरी आफ्नो छोरालाई त्यसरी चाहिँ तिमी प्रव्रजित हुन जानको लागि प्रार्थना गर्न जाऊ भन्छ त? प्रव्रजित हुन्छु भन्यो भने आमा बुवाले रोक्छ बरु, ए छोरा के भनेको, यस्तो पनि हुन्छ, घर गृहस्थीमै बस न, अझ त्यो धनीमानीको छोरो भइसकेपछि के अभाव छ र तिमीलाई, पुगेकै छ सबै कुरा, चाहे जस्तो होइन, सबैलाई उपकार गर्न पाएकै छ होइन र, तिमीलाई अभाव जीवन भनेको के छ, तिमीलाई मन लागे जति खर्च गरे पनि होइन, सात पुस्ताले पनि सक्दैन, त्यस्तो सम्पत्तिको मालिक तिमी भनेर त त्यस्तो भएकोले झन् रोक्छ। तर यहाँ त आमा श्रोतापन्न भइसकेको हुनाले आमाले नै छोराछोरीहरूलाई चाहिँ ल प्रव्रजित हुने हो भने त फेरि प्रार्थना गर्नु जाऊ राम्रोसँग, होइन भन्थे म त प्रव्रजित भएरै जान्छु, जतिसुकै कठिन होस् कठोर होस् म त्यो पार टर्न सक्छु, म पार तार्छु, म गर्छु भनेर प्रार्थना गरेर आऊ जाऊ। घरबाट आमा बुवाको पनि अनुमति छ भनेर भन जाऊ भनेर चाहिँ तपाईँको काली उपासिकाले आफ्नो छोरो हो सोन कुमारलाई तेस्रो बार महाकात्यायन भन्तेलाई चाहिँ प्रव्रजित हुनुको निमित्त प्रार्थना गर्न पठाए। हेर्नुहोस् है, त्यसपछि तेस्रो बार पनि प्रार्थना गरे, भन्ते म फेरि तपाईँलाई तेस्रो बार पनि प्रार्थना गर्न आएको, म प्रव्रजित हुन्छु, तपाईँले जति पनि देशना गर्नुभएको छ घर गृहस्थमा बसेर त्यो धर्मलाई पालना गर्न कठिन छ बरु, त्यसैले तपाईँले देशना गर्नुभएको त्यो धर्मको पालना प्रव्रजित भएरै गर्छु म घर गृहस्थीमा बस्दैन। मेरो आमाले पनि मलाई स्वीकृति दिनु भइसकेको छ, मलाई प्रेरणा पनि दिनुभएको छ, फेरि जाओ महाकात्यायन भन्तेलाई प्रार्थना गर्न जाओ छोरा भनेर मलाई पठाउनु भयो। भन्ते म प्रव्रजित हुन चाहन्छु, प्रव्रजित भएर यो सधर्मको अध्ययन र अभ्यास गरेर यो शासनलाई चिरस्थायीको निमित्त मैले सक्दो योगदान गर्नेछु र बहुजन हित बहुजन सुखको लागि जीवन उपरान्तसम्म धर्मको बिउ छर्नेछु। भन्ते म प्रव्रजित हुन्छु, म प्रव्रजित हुन्छु भनेर तेस्रो बार त्यसरी चाहिँ प्रार्थना गरिसकेपछि महाकात्यायन भन्तेले सोन कुमारलाई साधु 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 भनेर साधुकार दिनुभयो। हे सोन कुमार, यो हाम्रो मनुष्य जीवनमा प्रव्रजित हुनु असाध्यै दुर्लभ हो। यो दुर्लभ स्वामित्व प्राप्तिको लागि मनमा चेतना मात्रै आउनु पनि कुशल मङ्गल हो। चेतना आउनु पनि तपाईँलाई पनि कहिलेकाहीँ आउँछ होला नि त, म पनि गुरुमा भएर जाउँ कि क्या हो, भन्ते भएर जाउँ कि क्या हो, हुन सक्ला नसक्ला त्यो अर्कै कुरा हो। मनमा त्यस्तो कुशल चेतना मात्र पनि आउनु, उत्पत्ति हुनु पनि कुशल मङ्गल कुरा हो। हे सोन कुमार, अब प्रव्रजितै भयो भने यस्तो दुर्लभ स्वामित्व प्राप्त हुनु त कति राम्रो, कति राम्रो। मैले त तिम्रो मनमा भएको त्यो श्रद्धा कति बलियो छ भनेर जाँच गरी मात्र रहेको हो। तिमीले पहिलोपल्ट प्रव्रजित हुन्छु भन्दै गर्दाखेरि म तिमीलाई साधुकार दिन मन लागेको हो, तर तिम्रो श्रद्धा कतिको बलियो छ, तिमीले त्यो श्रद्धालाई कतिको जीवित राख्दछ। भन्तेले भन्यो हुँदैन, घर गृहस्थीमै बसेर पुण्य गर भनेर घर गृहस्थीमै बसेर गएको भए तिमीसँग त्यत्रो श्रद्धा थिएन, त्यत्रो श्रद्धा बलियो छैन। त्यस्तो बलियो नभएको श्रद्धाले प्रव्रजित हुन आयो भने प्रव्रजित हुन त्यस्तालाई गाह्रो हो, त्यस्तालाई कठिन हो। त्यसैले तिम्रो श्रद्धाको परीक्षा लिइरहेको हो। पहिलो बार पनि दोस्रो बार पनि तिमीलाई मैले परीक्षा मात्र गर्दै बसेको, तेस्रो बार पनि तिमीले अथाह श्रद्धा राखेर प्रव्रजित हुने चाहना गर्यौ, हे सोन कुमार, तिमीलाई बुद्ध शासनमा स्वागत छ। तिम्रो श्रद्धा पक्काको श्रद्धा रहेछ, तिम्रो श्रद्धा पक्काको रहेछ, तिम्रो अब त्यो श्रद्धालाई कसैले पनि रोक्न सक्दैन। म किन रोक्छु र? बुद्ध शासन चिरस्थायीको लागि नै योगदान गर्नको निमित्त म चारिका गरेको व्यक्तिले प्रवचित हुन्छु श्रद्धाले भन्छ भने उसलाई कहाँ म रोक्छु र? तिम्रो श्रद्धा कतिको बलियो छ भन्ने कुरा जान्नको लागि मैले दोस्रो बारसम्म इन्कार गरेको, तेस्रो बारमा म कसरी इन्कार गर्न सक्छु हैन भनेर तपाईको महाकात्यायन भन्तेले आओ तिमीलाई बुद्ध शासनमा स्वागत छ, तिम्रो इच्छा अनुसार भगवान बुद्धको धर्मको अध्ययन गर, अभ्यास पनि गर, आओ तिमीलाई स्वागत छ भन्दै महाकात्यायन भन्तेले सोन कुमारलाई प्रवचित गरिदिनु भयो। ल हेर्नुहोस् है, प्रवचित गरिदिनु भयो। अनि प्रवचित गरिसकेपछि अब ऊ अध्ययन पनि गर्ने अभ्यास पनि गर्ने भनेरै आएको, त्यस्तो त्याग तपस्या गरेर बलिदान गरेर आएको भयो। सारा चिज उसँग नभएको सुख भनेको के पनि छैन, सारा सुखहरू थियो उसँग। धन थिएन कि, मन थिएन कि, जन थिएन कि, तन थिएन कि, जीवन थिएन कि, हैन र नाम थिएन कि, के मात्रै छैन, यस कृति थिएन कि, सबै चिजहरू छ। तर ती सबै चिजहरू अनित्य हुन्, दुःख हुन्, अनात्मा हुन्। सदा सर्वदाको लागि कसैसँग त्यो रहँदैन, हैन। त्यसैले जीवनलाई सार्थक बनाउने, सार बनाउने हो भने हामीले यो जीवनलाई सधर्मद्वारा यसलाई सुसज्जित गर्न सकियो भने मात्रै यो जीवनको अर्थ हुन्छ। यो जीवनलाई धन, तन, मन, जन यस्ता यस्ता भौतिक विषयहरू मात्रै लेप लगाइराख्ने हो भने यो जीवनको कुनै सार रहँदैन, यस जीवनलाई कुनै सार रहँदैन। यसलाई त सधर्म रूपी धर्मको लेप लगाइदिनुपर्छ यो जीवनमा, हैन र? अनि मात्रै सार हुन्छ भन्ने कुरा जानेर अन्तश बडा श्रद्धा आस्था राखेर यो कुटिकण्ण सोण श्रावकले महाकात्यायन भन्तेसँग सुत्त निपात, भगवान बुद्धले देशना गर्नुभएको सुत्त निपात भनिन्छ तपाईँको, सुत्त निपातका सबै धर्महरू उहाँले तुरुन्तका तुरुन्त सिकिलिनुभयो। तुरुन्तै सिक्न सक्ने के, फेरि तुरुन्तै सिक्न सक्ने, अनि सिकेको कुराहरू तुरुन्तै अरूलाई बताउन पनि सक्ने उसले मधुरो स्वरमा, यानि कि कल्याणवासी सुभाषित वचनद्वारा सबैको लागि मिठो तरिकाले धर्मदेशना पनि गर्न सक्ने, मधुर स्वर सुभाषित वचन, हैन, मैत्रीपूर्ण वचनद्वारा उहाँले देशना गर्न सक्नुहुने भएको कारणले गर्दाखेरि उहाँलाई कल्याणभाषी भनेर भनिएको हो वास्तवमा। किन भन्दाखेरि मधुर स्वर सुभाषित वचन, सत्य वचन, मैत्री वचन भनेको चाहिँ कल्याणभाषी नै हो के, त्यो कल्याणकारी नै हुन्छ। अनि त्यसपछि तुरुन्तै महाकात्यायन भन्ते पनि साना साना कुरालाई चाहिँ विस्तारपूर्वक बुझ्न सक्ने, बुझाउन सक्ने क्षमता भएको भिक्षु भइहाल्यो। अनि यो चाहिँ कुटिकण्ण सोण श्रावक पनि तपाईँको चाहिँ संस्कार भएको बालक भएको कारणले गर्दाखेरि धर्ममा नै दत्त चित्त भएर लागेको कारणले तुरुन्तै सिकेको तपाईँको धेरै कुराहरू सिकेर लिए। अनि एक दिन यसो बस्दै गर्दाखेरि धर्मलाई देख्ने मान्छेले बुद्धलाई पनि देख्दछ, धर्मलाई भेट्ने मान्छेले बुद्धलाई पनि भेट्दछ, हैन। यो कुटिकण्ण सोण श्रावकले भगवान बुद्धलाई देखेको पनि छैन, भेटेको पनि छैन। उसले त महाकात्यायन भन्तेलाई मात्रै भेट्नु भएको, देख्नु भएको। मेरा गुरु महाकात्यायन भन्तेले मलाई असाध्यै मिठो तरिकाले सिकाउनु भयो, हैन।
उहाँ भगवान बुद्धका श्रावक, अग्रश्रावक पनि हुनुहुन्छ हैन। उहाँ भगवान चाहिँ भेट्न पाए कति जाति हुन्थ्यो होला त। अब मेरो गुरुको पनि गुरु शास्ता, त्रिलोकका शास्ता तथागत भगवान शास्ताको गुणहरू मैले स्मरण गरिरहेको छु हैन। त्यसैले चाहिँ आफैले भगवान शास्तालाई दर्शन गर्न पायो भने कति जाति हुन्थ्यो होला भनेर मनमा चाहिँ श्रद्धा उत्पन्न भयो। भगवान बुद्ध चाहिँ 32 लक्षणले युक्त, 80 व्यञ्जनले युक्त हुनुहुन्छ। उहाँको शरीर तेजिलो छ, सुवर्णकाय छ, मैत्री करुणायुक्त हैन मुहार छ, उहाँका आँखाहरू करुणा दृष्टि छ हैन। ओहो, उहाँको शोभा, शरीर शोभा, श्री शोभा हैन, उहाँको चाहिँ प्रज्ञा, धेरै कुराको विषयमा उहाँले सुन्नुभएको थियो नि त हैन र। तर उहाँले चाहिँ प्रत्यक्ष रूपमा देख्नु भएको थिएन, उहाँले बखान मात्रै सुन्नुभएको। ए भगवान बुद्ध त 32 लक्षणले युक्त भएर हिष्ट पुष्ट 80 व्यञ्जनले युक्त भएको सुवर्णकाय तेजिलो शरीर, उहाँको बोलीहरूमा मैत्री करुणा छ, मुहारमा मैत्री करुणा झल्किएको छ, उहाँका नयनहरूमा करुणा दृष्टि छ हैन। उहाँको हरेक हातहरूले आशीर्वाद दिइरहनुहुन्छ, उहाँका हरेक पाइलाहरू सत्यको अगाडि बढिरहेको हुन्छ हैन र। यसरी यसरी उहाँको शरीरको बारेमा, उहाँको ज्ञानको बारेमा, उहाँको यस कृतिको बारेमा धेरै कुराहरू बखान सुनेको। एकचोटि त भगवान बुद्धलाई भेट्नै पर्यो बा भनेर एकपल्ट, दुईपल्ट, तिनपल्ट हैन उहाँको मनमा बारम्बार आएको कारणले गर्दाखेरि एक दिन उहाँले आफ्नो गुरु महाकात्यायन भन्तेलाई भन्नुभयो, भन्ते मेरो मनमा बारम्बार भगवान बुद्धको दर्शन गरौँ, भगवान बुद्धको दर्शन गरौँ भन्ने चेतना मात्रै हैन, आरमनहरू मात्रै आइरहेको छ। एकचोटि म भगवान बुद्धलाई किन दर्शन नगरौँ? त्यसैले मलाई तपाईँ अनुमति दिनुहुन्छ भने म भगवान बुद्धको दर्शन गर्न चाहन्छु। मैले थुप्रै बखान सुने उहाँको श्री शोभा, ज्ञानको विषयमा, उहाँको ध्यानको विषयमा, हरेक उहाँको चाहिँ बहुश्रुतको विषयमा धेरै कुराहरू मैले सुने। उहाँलाई मैले शिरमै राखेर हैन उहाँको धर्मको अध्ययन गरेँ, अभ्यास गरेँ हैन। यसरी चाहिँ अध्ययन अभ्यास गर्दा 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 यो धेरै समय नै नबितिकन कुटिकण्ण सोन कुमार तपाईँको चाहिँ मार्गफलमा पनि प्रतिष्ठित भइसकेको व्यक्ति। त्यसैले उहाँलाई भगवान बुद्धलाई नभेटी भएन, अनुमति माग्न आयो। महाकात्यायन भन्तेले पनि भगवान बुद्ध मनमा उत्पन्न भएको बडा राम्रो लक्षण हो, जाओ भगवान बुद्धलाई मेरो पनि वन्दना सुनाइदिनु, म कुरो र घर नगरमा धर्मको बिउ छर्दैछु भनेर भगवान बुद्धलाई सुनाइदिनु, जाओ भनेर अनुमति पनि दिएर पठाउनु भयो हाम्रो महाकात्यायन भन्तेले चाहिँ। त्यसपछि आमालाई पनि भेटे, आमा म भगवान बुद्धलाई भेट्न जान्छु, मेरो मनमा भगवान बुद्धलाई भेट्नको निमित्त बडा श्रद्धा उत्पन्न भइरहेको छ भनेर आमालाई पनि भने। आमाले पनि ओहो मेरो छोरा भगवान बुद्धलाई पहिलोपल्ट भेट्न जाँदै हुनुहुन्छ, यो त बडा खुसीको कुरा हो हैन। आमा चाहिँलाई पनि भगवान बुद्धलाई भेट्न मन लागेको त कहिले हो कहिले हो, श्रोतापन्न भइसकेको व्यक्तिलाई त कहिले हो कहिले उसलाई त लागिसकेको। ल त भन्टे तपाईँ भगवान बुद्ध कहाँ जानुहुन्छ भने म भगवान बुद्धको लागि एउटा कम्बल चढाउन चाहन्छु हैन, मेरो श्रद्धा सुमन उहाँको धर्मले मेरो जीवनमा हैन धेरै कल्याण उपकार भइरहेको छ, उहाँप्रति कृतज्ञ भएर मैले एउटा कम्बल चढाउन चाहन्छु भनेर चाहिँ आफ्नो छोरालाई चाहिँ हैन, छोरो भन्तेलाई चाहिँ कम्बल एउटा दिएर भगवान बुद्धलाई दान गरिदिनु भनेर चाहिँ पठाउनु भयो हैन। त्यसपछि आमाले दिएको कम्बल लिएर आफ्ना गुरु महाकात्यायन भन्तेलाई, आचार्यलाई हैन वन्दना सत्कार गरेर प्रदक्षिणा गरेर, पदक्षिणा भनिन्छ, प्रदक्षिणा भनिन्छ त्यसलाई। अनि त्यसपछि पात्र चीवरहरू धारण गर्दै गाउँ निगम हुँदै अन्ततः भगवान बुद्ध त्यति बेला जेतवन विहार, श्रावस्तीको जेतवन विहारमा विराजमान हुनुहुन्थ्यो। श्रावस्तीको जेतवन विहारमा विराजमान हुनुभएको बेलामा अलिकति साँझ साँझको समय भइसकेको थियो। भगवान बुद्ध कहाँ जानुभयो, वन्दना सत्कार पनि गरे। वन्दना सत्कार गरेर एक ठाउँमा बसे। कुटिकण्ण सोन कुमारले भगवान बुद्धलाई एकोहोरो हेरिरहे श्रद्धा आस्था गौरवका साथ। जे चिज उहाँले अध्ययन गरेको थियो हैन, सुनेको थियो बखानहरू, त्योभन्दा पनि हजारौँ गुणा वृद्धि पाए। कोही कोही मान्छे हुन्छ नि त, कति बखान सुनेको हुन्छ, उसँग बस्यो भने ए यसको त 16 भागको एक भागै रहेनछ त्यो मान्छे, बखान मात्रै बढी हो उसको त, त्यस्तो त होइन रहेछ, के केन भनेको त होइन रहेछ भन्ने जस्तो हुन्थ्यो। तर यो कुटिकण्ण सोन कुमारले भगवान बुद्धको बखानहरू सुने, भगवान बुद्धको यस्तो उस्तो नाना तरिकाको श्री शोभाको बारेमा धेरै कुराहरू सुने। आज आफूले प्रत्यक्ष हेर्दाखेरि त्योभन्दा त हजारौँ गुणा चाहिँ बढी देख्यो त हैन। त्यसपछि भगवान बुद्ध त सर्वज्ञ हुनुहुन्छ। यो कुटिकण्ण सोन कुमार यो चाहिँ प्रव्रजित भएर आएको छ। पद्मोत्तर तथागत भगवान शास्ताको समयकालमा कल्याणवासी भिक्षुहरूमध्येमा सर्वश्रेष्ठ भिक्षु भनेर बन्ने भनेर प्रार्थना गरेर आएको व्यक्ति पनि हो। यो व्यक्तिसँग त मधुर स्वर, सुभाषित स्वर, मैत्रीपूर्ण वचनहरू हुन्छ भनेर आखिरमा के कस्तो छ साँच्चैकै यो चाहिँ यस्तो सर्वश्रेष्ठ पदवी ग्रहण गर्न योग्य भिक्षु हो कि होइन भनेर चाहिँ भगवान बुद्धले पनि हेर्नु परेछ उसलाई, कुटिकण्ण सोन कुमारलाई। त्यसपछि साँझ साँझ परिसकेको कारणले गर्दाखेरि भगवान बुद्धले आनन्द भन्तेलाई बोलाउनु भयो। हे आनन्द, आगन्तुक शयनासन तयार पार्नु भनेर आफ्नै कुटीमा भन्नुभयो। अब भगवान बुद्धले आफ्नै कुटीमा त कसैलाई पनि राख्दैन नि। तपाईँको भगवान बुद्धको कुटीमा को सुत्न पाउँछ र होइन? भगवान बुद्धले आफ्नै कुटीमा शयनासन तयार पार आनन्द भनेर भन्छ। त्यति भनेपछि आनन्द भन्ते पनि भगवानले भनेको कुराहरू नाइ नास्ति कहिले पनि गर्नुहुन्न। उहाँले भगवान बुद्धले भनेको कुराहरू तुरन्त आशय बुझिहाल्नुहुन्थ्यो उहाँले चाहिँ। अनि त्यसपछि आनन्द भन्तेले भगवान बुद्धको आशय, ए आज भगवान शास्ता आफ्नै कुटीमा कुटिकण्ण सोन कुमारसँगै विहार गर्ने मनसाय राख्नु भएको रहेछ। अब झिसमिसे साँझ पनि परिरहेको हुनाले आज यहीँ आसन व्यवस्थापन होइन, शयनासनको आसनको व्यवस्थापन गरिदिनु पर्ला भनेर त्यहीँ शयनासनमै आसनमै व्यवस्थापन गरिदियो। रातिको अबेरसम्म भगवान बुद्ध र कुटिकण्ण सोन कुमारको बडा के भन्ने त्यसलाई चाहिँ यो एउटा मिठो वातावरणमा धेरै कुराहरूको छलफल भयो, त्यहाँ धर्मको छलफलहरू भयो। त्यसमा धर्म साकच्छा भन्छ। यो कुटिकण्ण सोन कुमार भगवान बुद्धसँग त्यसरी चाहिँ मजाले धम्म साकच्छा गर्न पाउने भिक्षु हो त्यो चाहिँ होइन। अनि त्यो तपाईँको चाहिँ अब भगवान बुद्धले त्यो कुटिकण्ण सोन महाश्रावकलाई पनि अब जान्नु पनि परेको छ, बुझ्नु परेको छ, त्यत्रो पारमिता पुरा गरेर आएको कल्याणभाषी छ कि छैन होइन। त्यसपछि मधुर स्वर कतिको स्वर छ, कतिको वचनहरू मैत्रीपूर्ण छ, कतिको सत्य, येन तेन सबै कुराहरू अब सबै भिक्षुहरूमध्येमा पनि अग्रस्थान प्राप्त गर्नुपर्ने भिक्षु हो नि त। त्यसैले चाहिँ उहाँहरू चाहिँ धेरै बेरसम्म बाहिरै बसेर धर्म साकच्छा गर्न थाल्नुभयो।
त्यसैले धेरै बेरसम्म धर्म साकचा गरिसकेपछि अन्तश गन्धकुटी प्रवेश गरे। त्यो दिन चाहिँ भगवान बुद्ध र कुटिकण्ण सोण महाश्रावक चाहिँ भगवान बुद्धकै कुटीमा बस्नुभएको थियो, विहार गर्नुभएको थियो। एउटै गन्धकुटीमा भगवान बुद्धसँगै बास बस्नुभएको थियो कुटिकण्ण सोण कुमार। त भोलि बिहान भयो, झिसमिसेसँगै भगवान बुद्ध पनि उठ्नु हुने समयसँगै उठ्नुभयो। अब बिहानदेखि भगवान बुद्धको त धर्मदेशना गर्ने, धर्मदेशना गर्ने, आउनेहरू मान्छेहरूलाई चाहिँ भेट्ने, उपासकहरूलाई भेट्ने, यस्तो यस्तो थियो त काम हैन। त्यसपछि भगवान बुद्धले चाहिँ आज आफ्नो कुटीमा कुटिकण्ण सोण महाश्रावक पनि छ। त्यसैले भगवान बुद्धले चाहिँ कुटिकण्ण सोण भिक्षुलाई ल आजको देशना चाहिँ आफै गर्नु है, आजको देशना चाहिँ आफै गर्नु, धर्मदेशना सुनाउनु भनेर चाहिँ आज्ञा गर्नुभयो कि। त्यसपछि अब भगवानको आज्ञा त टार्नु भएन। अनि कुटिकण्ण सोण श्रावकले पनि उहाँले धर्मदेशना गर्नुभयो। धर्मदेशना गरिसकेपछि उहाँको स्वर यति मधुर थियो कि, यति मधुर थियो कि, यति मैत्रीपूर्ण थियो कि, यति मैत्रीपूर्ण थियो कि, यति सुभाषित थियो कि, यति सुभाषित थियो कि सुन्ने मान्छेहरू त लट्ठ आनन्दले कति मजाले ग्रहण गरिरहेको, भोकाएको मान्छेहरूले अन्न पानी सेवन गरेको जस्तो, तिर्खाएको मान्छेले पानी पिएको जस्तो, बाटो बिराएको मान्छेहरूले बाटो फेला परेको जस्तो, अरे अन्धकारमा हिँडिरहेको मान्छेहरूले ज्योति पाएको जस्तो भान थियो। त्यो देशनाहरू सुन्दाखेरि त त्यस्तो भान हुन्थ्यो सबैलाई, त्यति मधुर स्वरले, किनभने सबैको लागि कल्याण भयो नि त। त्यो देशना सुन्दै गर्दाखेरि त ती मान्छेहरूले त जिन्दगीमा जति दुःखहरू भए पनि ती दुःखहरू भुलिदिने, जति शोक भए पनि त्यो शोकहरू भुलिदिने, जति भयभीत भएको जिन्दगी भए पनि भयबाट मुक्त भइदिने। कुटिकण्ण सोण श्रावकको त्यो देशनामा ओहो कति रस, कति रस, उनीहरूको चाहिँ समाधिस्थ हुने, एकाग्र भइहाल्ने तुरुन्तै। उहाँले देशना गरेको त्यो देशना सुनेपछि त तुरुन्तै चित्त एकाग्र भइहाल्ने, तुरुन्तै तपाईँको समाधिस्थ भइहाल्ने। त्यो देशना सुन्ने जुन चाहिँ परिषदहरू हुन्छ नि त उहाँहरूको, त्यस्तो एउटा चाहिँ सामर्थ्य क्या उहाँको चाहिँ धर्मदेशनामा, उहाँको भाषामा, उहाँको बोलीमा, उहाँको स्वरहरूमा हैन। त्यसैले उहाँको चाहिँ कल्याणभाषी भन्छ त्यसलाई चाहिँ। हर किसिमले कल्याण हुने, मङ्गल हुने उहाँको वचनहरू थियो कि। कोही कोही मान्छेहरूको हुन्छ देशनाहरू गर्दाखेरि पनि कसैको सुन्नै मन लाग्ने पनि नहुन सक्छ हैन, कसैको चाहिँ सुने पनि धेरै चिज नबुझ्न पनि सक्छ। त्यो पारमिता गुणधर्मको आनुभावले त्यो फरकता हुन्छ हैन र। तर यो कुटिकण्ण सोण कुमारको त ओहो भन्ने साध्य छैन। भगवान बुद्ध स्वयंले पनि सुन्दै बस्नुभएको थियो। ओहो, जुन पारमिता पुरा गरेर आउनुभयो, सफल भयो यो भिक्षु, सफल भयो यो भिक्षु हैन। त्यसपछि धर्मदेशना सुनिसकिसकेपछि अब श्रवण गर्ने त्यो परिषदहरूले त साधुकार त दिने नै भयो। त भगवान बुद्धले चाहिँ कुटिकण्ण सोण कुमारको उपदेश सुनेर भगवान बुद्धले स्वयंले पनि साधु साधु भनेर साधुकार दिनुभयो, तीनपल्ट साधुकार दिनुभयो तपाईँ हैन। त्यसपछि भगवान बुद्धले के भन्नुभयो, हे कुटिकण्ण सोण, तिमीले आयुष्मान, तिमीले अत्यन्त मधुर स्वरमा हैन, अत्यन्त मधुर स्वरमा अर्थ स्पष्ट हुने गरी, प्रष्ट हुने गरी सविस्तारपूर्वक सम्यक धर्म देशना गर्यौ, सम्यक धर्म देशना गर्यौ। तिमीलाई धेरै धेरै साधुवाद छ आयुष्मान, तिमीलाई धेरै धेरै साधुवाद छ हैन।
भगवान बुद्धले नै प्रशंसा गरिसकेपछि त अब कसको मन फुरुङ्ग हुँदैन त, हैन? अब अरे बापरे, भगवान बुद्धले प्रशंसा गर्नुभएको, ए मन त खुसी भयो, हर्षित भयो, हैन? यो सबै कुरा भगवान बुद्धकै उपदेशले मैले यो जानेको भगवान शास्ता। हे आयुष्मान, तिमीलाई धेरै धेरै साधुवाद। यसरी मधुर स्वरमा स्पष्ट तरिकाले व्याख्यान गरेर विस्तारपूर्वक देशना गरेर सबैको कल्याण गर्यौ तिमीले, सबैको कल्याण गर्यौ। तिम्रो वर्षावास कति भयो भनेर सोध्यो भगवान बुद्धले। नजानेको होइन, तैपनि भगवान बुद्धले उनीहरूकै मुखबाट सुन्न मन लाग्ने कि वर्षावास कति भयो भनेर चाहिँ सोध्नुभयो भगवान शास्ताले। त्यति बेला कुटिकण्ण सोण महाश्रावकले भगवान शास्ता, म त बल्ल एक वर्षावास मात्रै भयो, एक वर्ष मात्रै भयो र त्यो भिक्षु भएको, ल भिक्षु भएको एक वर्षावास मात्रै भयो। अनि भगवान बुद्धले भन्नुभयो, ओहो, बल्ल एक वर्षावास भएर पनि हे आयुष्मान कुटिकण्ण सोण, तिमीले असाध्यै मेहनत गरेर परिश्रम गरेर अध्ययन र अभ्यास गरेका रहेछौ। तिमीमा अध्ययन पनि छ, अभ्यास पनि छ। यति अध्ययन र अभ्यास एक वर्षावासमा प्राप्त गर्नु भनेको त असाध्यै राम्रो कुरा भयो, असाध्यै राम्रो कुरा भयो, हैन? असाध्यै। कसरी यो यति छोटो समयमा यति धेरै कुराहरू सिक्यौ त भनेर भन्दाखेरि अनि कुटिकण्ण सोण महाश्रावकले भगवान शास्ता, मेरा गुरु महाकात्यायन भन्ते हुनुहुन्छ, उहाँले गरेर मैले पञ्चकाम गुण विपाक बारेमा मैले राम्रोसँग बुझेँ, राम्रोसँग थाहा पाएँ, हैन? उहाँ गुरु आचार्यकै छत्रछारीमा म एक वर्ष बसेर मैले अध्ययन गरेँ, अभ्यास गरेँ। उहाँले मलाई मैत्री चित्त राखेर थुप्रै कुराहरू सिकाउनु भयो। पञ्चकाम सुखको विपाक बारेमा मलाई उहाँले देशना गर्नुभएको छ। मेरो अहोभाग्य, मैले तपाईँको धर्म महाकात्यायन भन्तेबाट मैले ग्रहण गरी लिन पाएँ। त्यही धर्मलाई अध्ययन गर्दै अभ्यास गर्दै तथागत भगवान शास्तालाई भेट्न बडा मनमा श्रद्धा आएकै कारणले म गुरुसँग अनुमति लिएर तपाईँलाई भेट्न आएको भगवान शास्ता, म आज धन्य भएँ। यस्तो धर्मका हैन स्रोत हुनुभएका, मनुष्य देव ब्रह्मका शास्ता हुनुभएका तपाईँको दर्शन पाएर म धन्य भएँ। जति मैले तपाईँको बयान बखान सुनेको थिएँ त्योभन्दा हजारौँ गुणा पाएँ। मेरो जीवन आज धन्य भयो भनेर भने। आफ्नो गुरुको पनि प्रशंसा गर्नुभयो र गुरुले सिकाउनु भएको धर्मको पनि प्रशंसा गर्नुभयो र त्यो धर्म प्रतिपादन गर्ने भगवान बुद्धको पनि प्रशंसा गर्नुभयो, हैन? म धन्य छु यो संसारमा मलाई जन्माउनु हुने मेरो माता पिता, हैन, जसले मलाई यस्तो धर्म प्राप्तिको लागि एउटा संस्कार मलाई दिनुभयो। मेरा माता मेरा पिता पनि मेरो लागि धन्य हुनुहुन्छ भगवान शास्ता। यहाँ तपाईँलाई भगवान शास्तालाई भेट्न आउँदै गर्दाखेरि मेरा माता काली उपासिकाले तपाईँको लागि एउटा कम्बल श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। भगवान शास्ता, मेरो आमाको त्यो श्रद्धालाई पनि स्वीकार्नुहोला भनेर आमाको तर्फबाट यो कुटिकण्ण सोण महाश्रावकले भगवान बुद्धलाई आमाले दिनुभएको कम्बल पनि श्रद्धा दान गर्नुभयो, हैन? आमाको श्रद्धा के छ त भन्दाखेरि यस्ता महान धर्मका प्रवर्तक भगवान शास्ताको गन्धकुटीमा भगवान शास्ता विराजमान हुनको निमित्त उहाँले आफैले बुनेर, हैन, आफैले चाहिँ निर्माण गरेर एउटा कम्बल दिएर पठाउनु भएको छ। भगवान शास्ता, आमाको इच्छा अनुसार यो कम्बललाई सदुपयोग गर्नुहोला भनेर भगवान बुद्धको हातमा उहाँले दान गर्नुभयो। अनि त्यसपछि भगवान बुद्धले पनि साधु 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 साधु, काली उपासिका बडा श्रद्धा मात्र भएको उपासिका होइनन्, बुद्ध शासनको लागि बडा ठुलो योगदान पनि पुर्याएको व्यक्ति हो र बुद्ध शासनको अंशियार भएको व्यक्ति पनि हो। काली उपासिकाको जय होस् भनेर हैन भगवान बुद्धले पनि आशीर्वाद दिएर पठाउनु भयो हैन। त्यसरी भगवान शास्ताले कुटिकण्ण सोण महाश्रावकलाई आशीर्वाद दिनुभयो। जुन धर्म अध्ययन गर्यो, अभ्यास गर्यो, एक वर्षावासमा तिमीले त्यत्रो हैन अध्ययन र अभ्यास गर्न भ्यायौ भने यो धर्म अध्ययन र अभ्यास गरेको विषयलाई कल्याणभाषी भएर सबैको हित उपकार गर्नु, चारिका गर्दै धर्म देशना गर्दै सबैको कल्याण गर्नु, उपकार गर्नु भनेर भगवान बुद्धले आज्ञा गर्नुभयो। र भगवान बुद्धलाई भेटिसकेपछि कुटिकण्ण सोण महाश्रावक भगवान बुद्धको त्यो आज्ञा पालन गर्ने, चारै दिशामा परिभ्रमण गरेर सबैको हित सुखको लागि भगवान बुद्धको सधर्मको बीजारोपण गर्दै जाने हैन प्रतिज्ञा गर्दै कुटिकण्ण सोण कुमार भगवान बुद्धलाई वन्दना सत्कार गर्दै अन्ततः महाकाट्यन भन्ते कहाँ फर्किनु भयो हैन। त्यसपछि उहाँले आफ्नो आचार्यलाई पनि भेट्नु छ, आफ्नो आमालाई पनि भेट्नु छ। किन भन्दाखेरि हाम्रो जीवनमा गुरु आचार्यहरू र माता पिताको स्थान भनेको शिरमा हुन्छ रे हैन। हामीले चाहिँ यो माता पिता र आमा बुवाको गुणहरूलाई कहिले पनि बिर्सनुहुन्न रे। किन भन्दाखेरि आमा बुवा र गुरु आचार्यहरू भनेका हाम्रा लागि चाहिँ जहिले पनि हित चिताउने, कल्याण चिताउने, मङ्गल चिताउने हुन्छ अरे। त्यसरी नै यो कुटिकर्ण सोन कुमारले पनि जसरी आमा बुवा र गुरु आचार्यहरूले आफ्ना सन्तानहरूको हित चिताउँछ, कल्याण चिताउँछ, मङ्गल चिताउँछ, त्यसरी नै मैले पनि आमा बुवाकै स्थानमा बसेर सबै सकल प्राणी मात्राहरूको हित कल्याण गर्नेछु भनेर अधिष्ठान गरेर फर्किनु भएको हो नि त, फर्किनु भएको हो नि त। त्यसपछि उहाँ चाहिँ भिक्षाटनको लागि आफ्नै आमासँग भेट पनि हुने र आफ्नो श्रमण धर्मको पालना पनि हुने भएको कारणले तपाईँको चाहिँ आचार्यलाई भेटिसकेपछि आफ्ना आमा कुरो र घर नगरको हो, कुरो र घर नगरमा उहाँ भिक्षाटन जानुभयो हैन। अनि आफ्नो आमा काली उपासिकाले भोजन दान पनि गर्नुभयो। भोजन गरिसकेपछि आफ्नो छोरा कुटिकर्ण सोन कुमारलाई सोध्नुभयो, भन्ते तपाईँले भगवान बुद्धलाई भेट्नुभयो? तपाईँको मुहार त बडा प्रसन्न छ, भगवान बुद्धलाई भेटेर आउँछु भनेर तपाईँले आचार्यहरूसँग पनि बिदा लिएर जानुभएको छ, अवश्य पनि तपाईँले भेटेर आउनु भएको हुनुपर्छ हैन। भगवान शास्तालाई श्रद्धा आस्था राखेर जुन कम्बल दान गरेको छु, के तपाईँले मेरो तर्फबाट भगवान बुद्धलाई त्यो कम्बल दान गर्नुभयो? भगवान बुद्धले त्यो कम्बल स्वीकार्नुभयो भनेर अब सुन्न चाहेको नि त, आमा चाहिँलाई सुन्न चाहेको। त्यसपछि छोराले सबै कुरा वृत्तान्त सुनाए, भएभरको सबै कुराहरू सुनाए। भेट्न जाँदाखेरि गन्धकुटीमा नै भगवान बुद्धले बास बसाउनु भएको, भगवान बुद्धले चाहिँ धम्म साकच्छा गर्नुभएको, अबेरसम्म बाहिर बसेर धर्म साकच्छा गरिरहेको, त्यसपछि अबेरपछि चाहिँ गन्धकुटीमा गएर सुतेको हैन, रात बिताएको, बिहान सबेरै झिसमिसे हुँदै धर्मदेशना गराउनु भएको, धर्मदेशना पनि भगवान बुद्धको आज्ञा अनुसार धर्मदेशना पनि गरेको र सबै परिषदहरूले साधुकार मात्रै होइन, भगवान बुद्धले स्वयंले पनि साधुकार दिनुभएको हैन। र छोटो समयमा पनि यसरी चाहिँ अध्ययन अभ्यास गरेको कुराहरू सबैले त्यसरी एकैचोटि नसकिने भनेर प्रशंसा गरेको आदि इत्यादिको बारेमा धेरै कुराहरू चाहिँ सुनाउँदाखेरि आफ्ना छोराछोरीहरूको उन्नति प्रगति हैन, आफ्ना छोराछोरीहरूको त्यस्तो एउटा चाहिँ भगवान बुद्धले पनि साधुकार दिएको कुराहरू आमाले सुन्न पाउँदाखेरि कति खुसी भयो होला ल भन्नुहोस् त। त्यसैले हरेक आमा बुवाहरूको इच्छा आकाङ्क्षा हुन्छ छोराहरूको उन्नति हेरौँ, प्रगति हेरौँ, उनीहरूको जे होस् मङ्गल होस् भने भएको हेरौँ भन्ने आमाहरूको सबभन्दा खुसीको क्षण भनेको आमा बुवालाई त्यो बेला हुन्छ अरे, जुन बेला छोराछोरीहरूको उन्नति प्रगति हुन्छ, उसले देख्न पाउँछ, सुन्न पाउँछ, भोग्न पाउँछ होइन र। त्यो जतिको सुख अरू भौतिक चिजबाट आमा बुवाहरूलाई छोराछोरीहरूबाट दिन सक्दैन। अब हो कि होइन तपाईँहरू आफै भन्नुहोस् न। जति पनि भौतिक विषयहरूबाट सुख दिन्छ नि छोराछोरीहरूले आमा बुवालाई, त्योभन्दा हजारौँ गुणा आमा बुवाहरूलाई छोराछोरीहरूबाट कहिले सुख हुन्छ त भन्दाखेरि जब छोराछोरीहरू उन्नति हुन्छ, प्रगति हुन्छ, उनीहरूको जय हुन्छ, मङ्गल हुन्छ, कल्याण हुन्छ, उनीहरूको त्यो उन्नति प्रगतिले आँखाले देख्न पाउँछ, कानले सुन्न पाउँछ, यो जीवनले भोग्न पाउँछ, त्यति बेला कति खुसी हुन्छ नि आमा बुवा। ओहो, छोरोलाई भगवान बुद्धले प्रशंसा गर्नुभएको कुरा सुनिसकेपछि त आमाको मन त बाबा कपास जस्तो हल्का न हल्का भयो, खुसी भयो, प्रीति भयो, भगवान शास्ता धन्य धन्य, मेरो कम्बल पनि स्वीकार्नु भयो, गन्धकुटीमा आफू आसन राख्नको निमित्त स्वीकार्नु भयो, धन्य धन्य भयो भगवान शास्ता भनेर आमा चाहिँ बडा खुसी भएर अनि छोरोलाई के भने त भन्दाखेरि, हे कुटिकण्ण सोण, भगवान बुद्धले नै प्रशंसा गर्ने गरी धर्म देशना गरेर आएका छौ, मलाई पनि धर्म देशना गर न। अब कस्तो हैन धर्म देशना होला, त्यसरी चाहिँ प्रशंसा भगवान बुद्धले नै प्रशंसा गर्नु भएको धर्म देशना मलाई पनि सुनाउन भनेर चाहिँ आमा चाहिँले आफ्नो छोरोकै मुखबाट धर्म देशना सुन्ने इच्छा गरेपछि अनि छोरो कुटिकण्ण सोण महाश्रावकले आमालाई पनि कल्याणभाषी मधुर स्वरमा सुभाषित वचनले, मैत्रीपूर्ण वचनले आमालाई पनि धर्मदेशना सुनाउनु भयो हैन। त्यसरी आमाले त्यसरी धर्मदेशना सुन्दाखेरि छोरोबाट त्यस्तो मधुर स्वर, आहो सुभाषित मैत्रीपूर्ण वचनद्वारा धर्मदेशना सुन्न पाइसकेपछि त आमा काली उपासिकाको जीवन त धन्य नै भयो भन्दा नि उसले त आहा, त्यही देशनाबाट चाहिँ काली उपासिकाले चाहिँ हैन ज्ञानलाई अझै वृद्धि गरे, अझै उन्नति गरे, प्रगति गरे पनि भनिन्छ। छोरोको उपदेशबाट झनै पहिल्यै श्रोता बन्नु भइसकेको, अझै ज्ञान थप्दै थप्दै गए भनेर भनिन्छ। यसरी यो कुटिकण्ण सोण महाश्रावकले जसले उहाँको धर्मदेशनाहरू सुनि उहाँले मैत्री राखेर सुभाषित मधुर स्वरबाट धर्मदेशना गर्ने भएको कारणले गर्दाखेरि उहाँ चाहिँ सबैको लागि कल्याण मङ्गल गर्ने भिक्षुको रूपमा प्रतिष्ठित भए। त एक दिन भगवान बुद्धको त्यो परिषदमा, सभामा भन्नु पर्ला, अब समय बित्दै गए, समय बित्दै गइसकेपछि एक दिनको कुरा हो, भगवान बुद्धले यो चतुपरिषद माझ हैन श्रमणहरूको उपासक उपासिकाहरूको माझ भगवान बुद्धले एक दिन त एतदग्गं भिक्खवे मम सावकानं भिक्खूनं कल्याण वाकरनानं हैन यदिदं सोनो कुटी सोनो भनेर चाहिँ उहाँले घोषणा गर्नुभएको। यो भनेको के हो त भन्दाखेरि, हे भिक्षुहरू हो, मेरो यो बुद्ध शासनमा श्रावक भिक्षुहरू मध्येमा कल्याणभाषी मधुर स्वर भएका सुभाषित मैत्रीपूर्ण वचन भएका भिक्षुहरू मध्येमा पनि कुटिकण्ण सोण भिक्षु अग्र हुनुहुन्छ भनेर उहाँलाई कल्याणभाषी भिक्षुहरू मध्येमा पनि, सबै भिक्षुहरू कल्याणभाषी नै छन्, ती भिक्षुहरू मध्येमा पनि सर्वश्रेष्ठ कल्याणभाषी भिक्षुको रूपमा उहाँलाई अग्रस्थान प्रदान गर्नुभयो। ल हेर्नुहोस् है, भिक्षुहरूले धर्म देशना गर्दाखेरि मधुर स्वर, कल्याणवासी, सुभाषित वचन, मैत्री पूर्ण वचनद्वारा चाहिँ धर्म उपदेश गर्नुपर्छ हैन। भिक्षुहरूले त्यसरी नै गर्नुहुन्छ। तर ती भिक्षुहरू मध्येमा पनि सबभन्दा श्रेष्ठ भिक्षु चाहिँ को रहेछ त भन्दाखेरि को रहेछ? कुटिकण्ण सोण महाश्रावक हैन, जसले एक वर्षावास मात्र भएको समयकालमा पनि भगवान बुद्धको सुत्त निपात जस्तो गम्भीरादि गम्भीर धर्मलाई पनि पूर्ण अध्ययन र अभ्यास गरेर भगवान बुद्धले नै प्रशंसा गर्न योग्य हुने गरी धर्मदेशना गर्नुभएको थियो। धर्मदेशना गर्नुभएको थियो। उहाँको पारमिता पनि त्यही थियो। त अन्तत भगवान बुद्धले अग्रस्थानमा राख्नुभयो र 1 लाख कल्प अगाडिदेखि पारमिता पुरा गरेर आउनुभएको विषय उहाँले गौतम बुद्धको शासनकालमा त्यो पारमिताको आनुभावले आफ्नो प्रार्थना साकार तुल्याए। त्यसैले पारमिता गुणधर्म भनेको असाध्यै महत्त्वपूर्ण हुन्छ। त्यो पारमिता भनेको पूर्व जन्ममा गरिएका कुशल कर्महरू, धर्महरू न हो। त्यसैले पूर्व जन्ममा गरिएका पुण्यहरू भनेको यो जीवनको लागि मङ्गलदायक हुन्छ। यो जीवनमा पनि हामीले गरिएका कुशल कर्महरू पनि बाँकी भएका जीवनहरूको लागि पनि मङ्गलदायक हुन्छ। यो जीवनको लागि त हुन्छ नै, यही जन्ममा गरेको कामहरू त यही जन्मको लागि भइहाल्यो, त्यसमा त फरकै परेन। अर्को जन्मको लागिसम्म पनि त्यो कर्महरू मङ्गलदायी हुन्छ उपासक उपासिकाहरू। यसको माने अर्को जन्मको लागि मात्रै मङ्गलदायी भनेको होइन, यो जन्मको लागि त तपाईँले कुशल कर्म गर्नुभयो, पारमिता गुणधर्म सम्पादन गर्नुभयो भने यो जीवनमा पुण्य आर्जित गरेपछि यो जीवन मङ्गल त हुने स्वभाव नै छ त, त्यो त हुन्छ नै। यो जन्ममा गरिएको कर्मले अर्को जीवनसम्म पनि प्रभावित पार्छ नै। त्यसैले चाहिँ जीवनमा सुख शान्ति चाहनेहरूले, आफ्नो लक्ष्य उद्देश्य परिपूर्ति गर्नेहरूले मङ्गल कर्म गरौँ, कल्याण कर्म गरौँ, जसले गर्दा आफ्नो जीवनमा सुख शान्ति प्राप्त हुन्छ र अन्ततः सम्पूर्ण दुःखबाट मुक्त भएर परम सुख शान्त निर्वाण धर्म पनि साक्षात्कार गर्न सकिन्छ। यसरी कुटिकण्ण सोण महाश्रावकले आफ्नो जीवनमा प्रार्थना गरेर आएको त्यो पारमिता गुणधर्मको आनुभावले अन्ततः 1 लाख कल्पपछि त्यो प्रार्थना साकार गरेर आफ्नो जीवनलाई धन्य पारेर भगवान बुद्धको शासनमा अग्रश्रावक भिक्षुहरूमध्येमा एउटा अर्को अग्रश्रावकको रूपमा प्रतिष्ठित भए। भिक्षुहरूको माझ पनि कल्याणभाषी भिक्षु, उपासक उपासिकाहरूको माझ पनि कल्याणभाषी भिक्षु, मनुष्यहरूको माझ पनि देवताहरूको माझ पनि कल्याणभाषी भिक्षुको रूपमा प्रतिष्ठित भए। जीवन साकार भयो। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै, आजको लागि यति नै। भवतु सब्ब मङ्गलं है त। अन्तमा उपासक उपासिकाहरू, आजको कुटिकण्ण सोण महाश्रावक कथा देशना पनि यहीँ सकिएको छ। भोलिदेखि अर्को महाश्रावकको कथा देशना हामी देशना गर्नेछौँ। आजको लागि यति नै। भवतु सब्ब मङ्गलं। र आज उपासक उपासिकाहरू, अब पुण्यानुमोदन गर्नु अगाडि केही उपासक उपासिकाहरूको अनुमोदन गरौँ। हाम्रा श्रद्धालु उपासिका नानी शोभा शाक्य ग्वारको बाफल, उहाँ चाहिँ आज चाहिँ अस्ट्रेलिया यात्रा गर्दै हुनुहुन्छ र विदेश यात्राको उपलक्ष्यमा उहाँ यात्रा सफलताको कामना गर्दै परित्राण पाठ गरिदिनु हुनको लागि भनेर रु 2000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। उहाँ नानी शोभा शाक्य ग्वारको बाफल उपासिका हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको पनि क्रियाशील सदस्य हुनुहुन्छ। उहाँलाई यात्रा सफलताको कामना उद्देश्य लक्ष्य राखे जस्तै उहाँले यात्रा सफलता प्राप्त गरे कार्य सम्पूर्णहरू पनि सफल पार्न सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यात्रा सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु है। र त्यस्तै गरी एकजना हाम्रा उपासिका हुनुहुन्छ, रोशनी कंसाकार उपासिका हुनुहुन्छ है। उहाँ चाहिँ हाल चाहिँ लन्डनमा बस्नुहुन्छ है। आज चाहिँ उहाँको छोरी को स्वेच्छा कंसाकार उपासिकाको जन्मदिन परेको उपलक्ष्यमा आफ्नो छोरीको मङ्गल कामना, सुस्वास्थ्य, दीर्घायु, उन्नति प्रगतिको कामना गर्दै उहाँले छोरीको नाममा भोजन दान, परित्राण पाठ गर्ने श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। रु 5000 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। उहाँ रोशनी कंसाकार उपासिकालाई पनि धेरै धेरै साधुवाद छ। आफ्नो छोरीको जन्मदिनको उपलक्ष्यमा छोरीको मङ्गल कामना गरेर उहाँले कुशल धर्म सम्पादन गर्नुभएको छ, भोजन दान परित्राण पाठ गर्नुभएको छ। यो पुण्यको आनुभावले उहाँको छोरी स्वेच्छा कंसाकार उपासिकालाई पनि धेरै मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जीवनमा रोग शोक भय अन्तराय विघ्न बाधा रहित होस् र जीवनमा उन्नति प्रगति अभिवृद्धि गर्न सकोस् र भगवान बुद्धको सद्धर्मलाई पनि साक्षात्कार गरी मार्गफल निर्वाण धर्म पनि सम्पन्न गर्न सकोस् भन्ने सुआशिष पनि जन्मदिनको उपलक्ष्यमा प्रदान गर्न चाहन्छु। ल त उपासक उपासिकाहरू, धेरै धेरै साधुवाद छ, धेरै धेरै साधुवाद छ। यसरी चाहिँ विभिन्न उपासक उपासिकाहरूले अवसर उपलक्ष्यको एउटा दिनमा विभिन्न कुशल कर्महरू सम्पादन गर्दै आउनुभएको छ भने त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि पनि श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ। हामीले पनि अब अवसर उपलक्ष्य जुडेको बेलामा विभिन्न कुशल धर्महरू सम्पादन गर्दै जानुभयो भने त्यो कुशल धर्मले तपाईँको जीवनमा अवश्य पनि मङ्गल कल्याण गर्छ नै, यो जन्ममा पनि र बाँकी भएको हरेक जन्ममा पनि यसरी नै मङ्गल कल्याण गर्छ नै उपासक उपासिकाहरू। त्यसैले पुण्य सम्पादन गर्नको निमित्त ढिलासुस्ती पनि गर्नुहुन्न। सक्दो रूपमा मनमा श्रद्धा उत्पन्न हुने बित्तिकै कुशल मङ्गलका कार्यहरू चाहिँ गरिराख्नु नै हाम्रो जीवनको लागि फलदायी हुन्छ। त्यसैले त्रिबोधि विपश्यना ध्यान केन्द्रमा श्रद्धा दान व्यक्त गर्दै आउनुभएका देश विशेषका विदेशका मनकारी दानी दाताहरूलाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु र धर्मदेशना सुनेर कुशल धर्म सम्पादन गर्दै आउनुभएका उपासक उपासिकाहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। र हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्रले दान, शील, भावनादि कुशल कर्महरू सम्पादन गर्ने अवसर प्रदान गर्दै पनि आइरहेको छु र ध्यान केन्द्र निर्माणमा तपाईहरूले विभिन्न क्षेत्रमा तपाईँले श्रद्धा दानहरू व्यक्त गर्दै त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण सम्पन्नको लागि साथ सहयोग दिन सक्नुहुन्छ। किनभने त्रिबोधि विपश्यना ध्यान केन्द्र हामी सबैको ध्यान केन्द्र, हाम्रो ध्यान केन्द्र राम्रो ध्यान केन्द्र, ध्यान केन्द्र पुरा भयो भने हामीले ध्यान शिविर मात्र होइन, विभिन्न शासनिक गतिविधि पनि हामीले गर्न पाउँछ, अध्ययन गर्न पाउँछ, अभ्यास गर्न पाउँछ, जसलाई हामी परियति र प्रतिपत्ति भन्छौँ। ती सबै कुराहरूलाई अध्ययन अभ्यास गरेर प्रज्ञाको क्षेत्रमा हामी पुग्न सक्यौँ भने लोभ द्वेष मोह रूपी क्लेश निवारण गरेर जीवन धन्य बनाउन सकिन्छ उपासक उपासिकाहरू। त्यसैले धेरै धेरै साधुवाद छ सबै उपासक उपासिकालाई साथ सहयोग दिइरहनु भएकोमा र आगामी दिनहरूमा पनि साथ सहयोगको अपेक्षा राखेका छौँ। र यही आउने 24 गते शनिबारको दिन सिद्धिमङ्गल बुद्ध विहारमा एक दिवसीय त्रिबोधि विपश्यना ध्यान शिविर हुन गइरहेको हुनाले तपाईहरू पनि सहभागी भएर पुण्य सञ्चय गर्न सक्नुहुनेछ। सबैलाई स्वागत छ। एक दिने शिविरमा सहभागी भएर ज्ञान पनि लिनुहोला, ध्यान पनि सिक्नुहोला हैन, जसले गर्दा हाम्रो जीवन धन्य हुन्छ। तपाईहरूले पनि समय मिलाएर नामहरू पठाइदिनु होला भन्दै अब चाहिँ पुण्यानुमोदन गर्न चाहन्छु। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनिता भ्यौंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा, तपाई हामी सबैका भित्र जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित सुख मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गल। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्बेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।